सामसङ ग्यालेक्सी S25 र S25 plus smartphone सार्वजनिक भइसकेका छन्। बुधबार आयोजित ग्यालेक्सी अनप्याक्ड इभेन्टमा 2025मा कम्पनीले आफ्नो S25 सिरिज अन्तर्गत फ्ल्यागसिप फोन सार्वजनिक गरेको हो। यी फोनमा ग्यालेक्सी एआई प्रयोग गरिएको छ, तर डिजाइन र हार्डवेयरमा खासै केही परिवर्तन गरेको छैन। ग्यालेक्सी S24 सिरिजको सफलतापछि S25 र 25 प्लसमा पनि त्यस्तै एआई फिचरहरू थपिएका छन्। यी फोनमा स्मार्टफोनमा एआई केही सुधारिएको गति पाउन सकिन्छ, तर नयाँ फोनमा एआई बाहेक अरू धेरै नयाँ फिचरहरू नभएको बताइएको छ। सामसङ ग्यालेक्सी S25 र S25 plus थोरै मात्रामा परिवर्तन गरेको छ, तर S25 अल्ट्रामा केही नयाँ डिजाइन देखिएको छ। S25 सिरिजको फोनमा क्वालकमको स्न्यापड्र्यागन 8 जेनेरेसन 3 चिपसेट प्रयोग गरिएको छ। यो चिपसेटले फोनको वर्क इफिसियन्सीलाई झनै बढाउने कम्पनीले जनाएको छ। साथै सबै S25 फोनमा 12 GB RAM standard राखिएका छन्। फोनको डिस्प्ले भने S24 सिरिजकै जस्तो छ। S25मा 6.2 इन्च र S25 प्लसमा 6.7 इन्चको डिस्प्ले रहेको छ। दुवै फोनमा 2600 निट्सको अधिकतम ब्राइटनेस र 120 हर्ज रिफ्रेस रेट रहेको छ। क्यामेरामा पनि S24कै जस्तै यसमा 50 मेगापिक्सलको मुख्य क्यामेरा र अल्ट्रा वाइड क्यामेरा र 3x telephoto क्यामेराको साथमा 12 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सकिन्छ। यदि तपाईँलाई ग्यालेक्सी S24 प्लसबाट S25 प्लसमा अपग्रेड गर्नुभयो भने चिपसेट बाहेक अरू कुनै परिवर्तन पाउनु हुने छैन। वायरलेस चार्जिङको सन्दर्भमा नयाँ फोनमा क्युआई2 रेडी समावेश गरिएको छ। यस क्युआई2 चार्जरबाट 15 वाटसम्म चार्ज गर्न सकिन्छ, तर यसमा क्युआई2 प्रमाणीकरणको लागि आवश्यक पर्ने चुम्बक भने छैन। स्यामसङको आधिकारिक क्युआई2 रेडी चुम्बकीय केस प्रयोग गर्दा क्युआई2 चार्जरमा 15 वाटसम्म चार्ज गर्न सकिने कम्पनीले बताएको छ। भनेको एक्स्ट्रा एड गर्नुपर्छ अनि हजुरले यसमा चार्ज गर्न सक्नुहुन्छ। स्यामसङले फोनको मूल्य बढाएका छैनन्। S25को सुरुवाती मूल्य भनेको 791 अमेरिकी डलर रहेको छ भने S25 प्लसको सुरुवाती मूल्य 999 अमेरिकन डलर तोकिएको छ। यी फोनहरू 7 फरवरीदेखि बजारमा उपलब्ध हुनेछ। कम्पनीले यी फोनमा 7 पुस्तासम्म एन्ड्रोइड अपडेट र 7 वर्षसम्म सुरक्षा अपडेट दिने बताइएको छ। ओहो, त्यस्तै दुवै फोन अघिल्लो मोडेलभन्दा हल्का र लगभग आधा मिलिमिटर पातलो छ। स्यामसङले S25 as सार्वजनिक नगरेकोमा निराश भएकोहरूलाई यो फोनले केही राहत दिन सक्छ, तर यो वर्ष हार्डवेयरमा भन्दा सफ्टवेयरमा बढी ध्यान दिएका छन्। यी नयाँ ग्यालेक्सी फोन एआई फिचरले भरिएका छन्। स्यामसङले यी एआई फिचर यो वर्ष निशुल्क प्रयोग गर्न सकिने बताएको छ, तर यसपछिको योजना भने स्पष्ट छैन। पछि पैसा पनि शुल्कमा पनि गर्न सकिन्छ। यसमा गुगलको स्क्रल टुल, सर्च र फोटो एडिट गर्ने टुल पाउन सकिन्छ। एआई मोडल सुधार र स्न्यापड्र्यागन 8 जेन 3 चिपसेट कारणले गर्दा यी फिचरहरू झन अझै राम्रो नतिजा दिने जनाइएको छ। यसमा रहेको जेनेरेटिभ फोटो एडिटिङ टुलले फोटोमा भएको अनावश्यक मान्छे र वस्तुहरू हटाउने मद्दत पनि गर्नेछ। तपाईँको फोटोलाई झन आकर्षक बनाउन, भिडियो भएको आवाजलाई हटाउन वा कम गर्नको लागि अडियो इरेजर टुल पनि थपिएको छ। यस टुलले आवाज, सङ्गीत, हावा र भिडियोको आवाजलाई कम गर्न मद्दत गर्न बताइएको छ, तर यो फिचर गुगल पिक्सलले फोनमा पहिलेदेखि नै उपलब्ध छ। स्यामसङको एज प्यानलमा रहेको एआई सेलेक्ट स्क्रिनसटले क्रप र सेयर गर्ने, भिडियोबाट गिफ बनाउने र क्यालेन्डर बेट इभेन्ट थ्रेप जस्ता काम गर्न सघाउँछ। यसका साथै now बारले लेख्ने, खेलकुद स्कोर, गुगल म्यापको नेभिगेसन जस्ता जानकारी देखाउँछ। यो एप्पलको डाइनामिक आइल्यान्ड जस्तै लक स्क्रिन एलिमेन्ट हो, जुन गीत बजिरहेको बेला देखिन्छ। फोनको एआई एसिस्टेन्ट गुगल जेमिनाईमा आधारित छ। यसले नेचुरल ल्याङ्ग्वेजमा रिक्वेस्ट प्रयोग गरेर फोनलाई नियन्त्रण गर्न सक्छ। यसका साथै जेमिनालाई धेरै एपमा एकसाथ काम गर्न सक्छ। यसले रेस्टुरेन्ट खोज्न, साथीसँग सेयर गर्न वा खेलकुदको तालिका क्यालेन्डरको थप मद्दत गर्न जनाएको छ। समीक्षाहरू यी नयाँ एआई फिचरलाई राम्ररी परीक्षण गर्न पाएका छैनन्। त्यसैले कम्पनीले ल्याएको यी एआई फिचर कति प्रभावकारी हुनेछन् भन्ने विषयमा स्पष्ट जानकारी आइसकेका छैनन्। तर अहिलेकै लागि भने यी फोनहरूमा धेरै नयाँ कुरा नभएको र सफ्टवेयरको अपडेट मात्र भएको जस्तो देखिन्छ। यस पटक स्यामसङले नयाँ फोन किन्नको लागि कुनै बलियो कारण दिन सकेको छैनन्। धेरै एआई र सफ्टवेयरको फिचरहरू वान युआई 7मा समावेश गरिएका छन् र यो एस-24 पुरानो मोडलहरू पनि उपलब्ध हुनेछ। यदि हार्डवेयरमा धेरै परिवर्तन छैन र सफ्टवेयर पहिला नै तपाईँको फोनमा आउँदैछन् भने नयाँ फोन किन्नुको अर्थ के छ भन्ने विषयमा बहस हुन थालेको छ, हैन? सबै थोक त्यस्तै छ, सफ्टवेयर अपडेटहरू भइ नै हाल्छ भने नयाँ फोन किन लिने त? हालै मात्र सार्वजनिक 1 लाख स्यामसङले प्रत्येक वर्ष नयाँ फोनहरूमा केही नयाँ दिनुपर्ने कुरा उल्लेख गरेको थियो, तर एस-25 र एस-25 प्लस हेर्दा स्यामसङले यो कुरा ध्यान नदिएको जस्तो देखिन्छ। यद्यपि यी फोन सार्वजनिक रूपमा उपलब्ध भइसकेपछि थप फिचर आवश्यक विषयमा चर्चा हुनेछ। साथीहरू, मसँग फोन भएको भए म हजुरलाई पुरै या डमी फोन पनि भएको भए म तपाईँलाई गरेर देखाउँथेँ के के कस्तो छ। अहिलेलाई हाल मसँग छैन फोन, त्यही भएर हजुरहरूलाई भिडियो अलिकति असहज रूपले सम्झन गाह्रो पनि हुनसक्छ। तैपनि मैले आफूले धेरै प्रयास गरेर सक्छु हजुरलाई बुझाउनलाई। हजुरले भिडियो कस्तो लाग्यो होला प्लिज कमेन्ट गरेर बताउनु होला।